को हुनुहुन्छ? ल दर्शन खै त दर्शन गर्नु परेन त आमालाई।
हजुरहरूलाई नमस्कार।
चिन्नुभयो आमा?
निकालिदिनु भयो, धन्यवाद।
आमा चिन्नुभयो?
चिने।
को हो?
छोरा नि।
पक्का हो? कि होइन?
किन हो नि?
हेर्नु त।
हो नि। उसलाई त थाहा त छैन। उनलाई त उनी गएर त बिहे गरे होला।
को चिन्छ?
बिहे गरे उसलाई त बिहे त
चिन्दैन।
उसलाई त हुन त हो नि, बिहे गरेको थिएन होला नि।
कान्छी आमा हुनुहुन्छ। बिहे गरेको थिएन।
थिएन, सानै थिएन।
आमाको
बाहिर बस छैन।
यहाँ त कहाँ गयो?
यहाँ आउनु रे।
सानो सानो
बाहिर बस बस।
उहाँ आमालाई चिन्नुहुन्छ?
कहाँ चिन्नु?
ऊ पर गाउँमा हो नि। उहाँ पछि आउनु भयो।
के सोध्नु होला? सोध्नु त के भन्नु भन्नु?
आमा मुनि के घर हुँदै मुनि कार्कीको छोरी हो।
ए
मैले बिहे गरेको छैन।
उनले बिहे गरेको
चिन्यो?
काका
त्यतिखेर सानो सानो थियो
कार्कीको छोरी भनेर कसरी चिन्यो त?
अनि हामी सँगसँगै जान्छौँ त वनमा।
वनमा।
यात्रा काका बिहे गर्नुपर्छ भन्थ्यो कार्की छोरी।
बाह्र त एक ऊ पर हो।
यात्रा चाहिँ
चिन्छु बिस्तारै बिस्तारै।
को
साथी हो, सँगसँगै पढ्ने भन्नु नि बरु। सँगसँगै पढ्ने
आउनु त अलिकति अगाडि रमाइलो लाग्छ यस्तो सम्झिनु। सम्झिनु देख्छ नि टाउको पनि हान्नु पऱ्यो तपाईँले त।
स्कुल जाँदा तपाईँ देउताको छोरा हो?
हो
शिव म।
शिव
होइन त?
शिव कान्छी फुपू घरभन्दा उतापट्टि।
किन थाहा नहुने? अलि उसले
अब सानै मान्छे
कान्छी फुपूको घर, कान्छी फुपूको घर, जेठी फुपूको घर, तिन घर लस्करै। कृष्णहरू कहाँ छन्?
त्यही छ नि, आएको छैन अहिले, भोलितिर भेटिहाल्छ। जम्मै चिनेको छन् चिन्नु त, मैले त ऊ देख्छ चिनेको छ। हिजै भिडियोमा हेर्दाखेरि नि।
ल ल भनेपछि घर आइयो। तपाईँ घर यहीँ कान्छा घर यो?
मेरो घर हो।
अनि उनको बुवाको घर कता थियो त? ए ल आउनु, आफ्नो बुवाको थलो पनि टेक्नुहोस्। आफ्नै मूल घर रहेछ। ल
मूल घरमा पाइला 40 वर्ष पछाडि मूल घरमा पाइला टेक्दै हुनुहुन्छ।
चाबी लगाएर रहेछ।
हेर्नु न, जेठी छोरा यो। कान्छी छोरा यो।
बुझेँ मैले, थाहा पाएँ। हो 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 हो।
यसले बनाएको घर हो यो। त्यति बेला यो जाने बेला यो त घर थिएन, खरको घर थियो, यत्रो घर थियो।
थिएन,
हेर्नुहोस्, म के सीता म जाने मान्छे हो।
40 वर्षपछि घर आउनु ढोग्नुहोस् यो घर, ढोग्नु त आफ्नो माटो ढोग्नु। 40 वर्षपछि आउँदाखेरि ल ढोग्नु। ल सबै काठमाडौँ नि चाबी छैन यहाँ। यही घरबाट निस्केर जानुभयो?
घर त यो होइन,
अर्को थियो तर यहीँ।
ए घर यो घर सानो थियो, घर
त्यतिखेर खोज्ने पहल
घरै आइयो त हेर्दा हेर्दै।
मैले भने त भोटकोसीको तरेर गएपछि यहाँ आएपछि थाहा हुन्छ। मैले यो भोटकोसी यहाँ यो तरेर गयो, यहाँबाट सिधै गएर यता जान्थ्यो बाह्र।
लोकेसन त राम्रै गर्नुभयो त। त्यही पहिला पहिला त बाटो यही बाटो त हिँड्थ्यो नि होइन?
पहिला यही बाटो त हो नि,
सबै मिलाउनु भयो नि।
दुईवटा पुल तर्छन् कि यो जम्मूको पुल पनि, जम्मूको पुल पनि तर्थ्यो, उता खागदलको पुल पनि।
मलाई त रोड थाहा भएन, मलाई थप गएर आएको
उहाँलाई त चिन्नुभयो, कार्कीको छोरी भनिदिनु भयो त।
पहिला
कस्तो ठ्याक्कै चिन्नुभयो त?
अनि त
काकी भन्ने बित्तिकै थाहा पाएँ मैले, म काठमाडौँमै भन्ने भएको थिएँ।
काकी छोरी बिगार्नु पर्छ भन्ने मलाई।
ए अँ,
अलि ऊ ठ्याक्कै चिनेर मरेर।
मलाई हामीलाई त चिन्नुहुन्न तपाईँले है त? म बच्चो भन्ने मान्छे हो, है बुबा हो त्यहाँ माथि बोल्ने मेरो घरै मेरो कामहरू गर्न आउनुहुन्थ्यो अरे होइन पहिला पहिला।
उहाँको बुबा हो, पाएको थिएन
म त पाएको थिएन, बिचारी भनी सुनेको चाहिँ हो।
पाएको थिएन नि,
बिचारी
ल बधाई छ, बधाई छ, घर आइयो। ल अब जाने जाने, अब भोलि सबै कागजपत्र बनाउने है त। केही छ बुवाहरू भन्न छोरोलाई?
छोरा आइहाल्यो, के भन्नु अब
कागजपत्रहरू बनाएर सबै कुरा गरेर
अब बाउहरू हामी नै हो भन्ने त अब अब यसो फेरि पहिलाका हामी के अरे बढ्नु पऱ्यो। पहिला बाउको हर चिजको यसो काम छ यसको।
बाबु नागरिकता बनाउनु पर्यो। बाबु नागरिकता छ, बाबु नागरिकता छोरासँग छ।
उहाँ सरै ल्याउनु भएछ।
मृत्यु दर्ता छ।
अब आउनेहरूले त्यही चाहियो नागरिकता लिएर स्वयं मान्छे जानु पर्यो।
नागरिकता लिएर आउनु पर्यो,
अघि बुवा गाडीमा कराई कराई गरेर
बिहे दर्ता चाहियो, जन्म दर्ता चाहियो, अब त्योभन्दा अरू काम छैन नि।
होइन, हामीले सबै कुरा हामीले मिलाउँछौँ है, त्यो हाम्रो जिम्मा भयो। सबै कुरा हामी कागजपत्रहरू सबै मिलाउँछौँ। अब हामीले लिएर आयौँ।
स्वागत। अब के गर्नु सुन्नेपछि
मेरो बुवा ल।
बुवा नमस्ते, आराम हुनुहुन्छ?
एउटा
बाबुको स्वागत होस्, धन्यवाद होस्। घर चितवन हो बाबुहरूको। ल बाबुहरू घर चितवन हो मेरो बाबुहरूको स्वागत।
मेरी आमा के छ?
यी सन्चै बुढी लौरो त्यहाँ छ।
कति राम्री आमा।
नमस्कार।
हजुरलाई पनि यो फुल, यो मायाको फुल है, बाला पनि यो फुल। ल हजुर बाला पनि यो फुल। ल बस जाऊ।
अब हामीले हजुरहरूको छोरा यही माटोको आएका छौँ।
अब चिया पानी
ल पख्नु
है। हामीले अब तपाईँहरूको जिम्मामा अब हामी सबै कागजपत्रहरू सबै मिलाएर उहाँहरूलाई नागरिक बनाउने हाम्रो प्रयास रहिरहेको छ। यसै क्रममा अब उहाँले 40 वर्ष पछाडि आफ्नो जन्मथलोमा टेक्नु भएको छ। उहाँ पनि खुसीले गदगद हुनुभएको छ। तपाईँ हामी सबैको लागि यो एउटा एकदम ऐतिहासिक क्षण हो। अब उहाँलाई कसरी के गर्ने भन्ने कुरा तपाईँहरूको पनि जिम्मेवारी छ, यो तपाईँहरूको पनि कर्तव्य छ। भोलिका दिनहरूमा उहाँलाई सधैँ सहयोग साथ सल्लाह गर्नु होला, दिनु होला।
तिमीहरूको यो मेन घर,
छोरी यहाँ, नाति यहाँ।
ल यो घर चाहिँ तिमीहरूको घर मेन, यहीँबाट तिम्रो बुवा चाहिँ हिँड्नु भएको रहेछ 10 वर्षको उमेरमा। थाहा पायो त्यो कुरा? थाहा पायो नि?
थाहा पाएँ, धेरै थाहा पाएँ,
धेरै थाहा पायो नि।
बिचारी उहाँ ठिक्क अगाडि छ त, यही लौडाले हान्नु पर्ने बिचारी क्या हो त। मेरो साइलो छोराले भेट्दाखेरिमा चिन्नु जानै नगरेको काठमाडौँमा।
चिन्नु त चिने अरे नि, चिन्नु त चिने अरे नि,
चिने अरे? चिनेन, चिनेन, साइलो चिने, साइलोले चाहिँ चिनेको।
कस्तो लागिरहेको छ आज घर आउँदा?
धेरै खुसी लागिरहेको छ। अब छोडेर गएपछि 23-24 वर्षसम्म आस मरिसकेको थियो, अब हाम्रो कोही भेट्दैन होला भन्ने हामीलाई लागेको थियो। तर यहाँ आएपछि यति धेरै परिवार हुन्छ भनेर सोचेको थिइनँ सर। आजको जति खुसी चाहिँ म कहिले पनि भएन, धेरै नै खुसी छु।
हो
उहाँ अघि माथि भेटेको परिवारहरू, यहाँ भेटेको परिवारहरू एकदम सोचेको भन्दा पनि धेरै परिवार निक्लिनु भएछ यहाँ।
आफ्नै परिवार?
हजुर, हामीले यत्रो वर्ष त अब एकजना पनि भेट्न आउनु भएन नि त आफन्तहरू, अनि हामीले अब छैन होला, भेट्नु हुनुहुन्न होला भनेर सोचिरहेको थियौँ, तर त्यस्तो होइन रहेछ, हुनुहुँदो रहेछ सबैजना, खुसी लाग्यो।
ल आफ्नो यो घर, आफ्नो यो माटो, यही हो।
यिनीहरूले केही बोल्नु पऱ्यो ल, अब घरमा आएपछि
नानीलाई केही भनिदेऊ सबैजनालाई। यता आऊ नानी, अलि यता आऊ, यता फर्केर बोल्नु पर्यो खालि।
छोरो विषय राख ल, कस्तो अनुभव भइरहेछ?
सुनाउ। खुसी लागेको छ? अरू केही भन्न मन छ? रुन्छ फेरि उसको कामै यही हो, उतापट्टि फर्किन्छ रुन्छ। जे होस् आज मनमा खुसी छ, यही नै हो एउटा सामाजिक रूपमा हामीले गर्ने कर्म यही हो। उनीहरूको जीवन सम्झिनु न, 22-25 वर्षसम्म आश्रममा कोही छैन, आफ्नो को थाहा छैन।
मरे कि के छ खोइ त फोन ऊ पनि छैन, केही छैन।
सपना
जस्तो भयो त।
ल आइयो घर है। अब परिचय बनाउने कुरामा त भइहाल्छ। सचिव दाइ नै यहीँ आउनु भएको सचिव सर, आत्तिनु पर्दैन, भोलि अरू प्रक्रिया पुरा गर्छ हुन्छ। यो सिङ्गो समाज हेर त खुसी लाग्यो होला नि?
एकदम सर,
तिमीहरूको एक्लो छैनौ?
यतिका धेरै परिवार रहेछ चाहनी, हेर्नुहोस् त
कति परिवार रहेछ त? दाजुभाइ, काका बा, हजुरबाहरू, आमा नि। ए काका छ हजुरबा?
मलाई कान्छो काका हो।
म यहाँनिर आउनुभयो, मामा नै हो उहाँ।
मामा?
मेरो जेठो छोरा, जेठो छोरा, जेठो छोरा, मेरो जेठो छोरा।
चिन्नुभयो को? को?
काको बुवा, उहाँको हाम्रो बुवाहरूको आफन्तै पर्छ। उहाँ पनि पछि आउनुभएको हो घर।
आफन्त नै भाइ होइन?
उहाँ पनि पछि आउनुभएको, उहाँ पनि घर
पछि
कहाँ जानुभएको थियो? इन्डिया?
इन्डिया जानुभएको थियो, उहाँ पनि पछि आउनुभएको।
कति वर्षमा?
अब त्यो वर्ष त अब मलाई के
जस पछि आउनुभयो?
पछि आउनुभएको। म घरमा हुँदाखेरि उहाँ हुनुहुन्थ्यो। हजुर, पछि आउनुभएको।
म आउँदाखेरि त
सानै थिएँ, पछि आउनु
म आएर
ल खुसी लाग्यो एकदमै, धन्यवाद है त। खुसी हुनुहुन्छ? नाति नातिना छोरो दाइ नभए नि दाइको याद आयो होला।
मलाई पहिला
दीपक पनि आइपुग्यो हो?
आछ।
कहाँ गयो त?
आज आफ्नो सन्तान थपियो।
कहाँ कहाँ गर्ने मलाई त?
आन्छ त रोयो नि। खुसी भयो नि के
उनीहरू दीपक कता गयो भने त?
यही त रहेछ दीपक चाहिँ।
बिस्तारै बिस्तारै
ल यही नै खुसी। ल
होइन यस्तो नि पत्रकारज्यू हजुरको नाम मात्रै सुनेको थिएँ, आज मान्छे देख्न लागि आएको म छिटो गरेर।
भन्नुभयो। ए हो, कहाँदेखि आउनुभयो अनि?
मेरो यहीँ उतापट्टि छ, बाहिर नै साथ यहीँ छ, सँगै छ होइन। हजुरलाई यसो भेटौँ, अब ठुलो पुण्य धर्म मिल्यो हजुरलाई। यत्रो उमेरमा जाँदाखेरि त यस्तो यो ठाउँ भनेर जानु भएर बच्चा दोडा यस्तो यस्तो बच्चाहरू छोडेर सुत्दैन, हामी यो जीवनै मिल्काउँछौँ नि।
अब यस्तै लेखान्तर लेखेको कुरा
यस्तै हुन्छ होइन। हजुरको चाहिँ धेरै पुण्य मिल्छ, पुण्य मिल्यो।
हजुरको आशीर्वाद बुवा एकदमै
धेरै धेरै धेरै। हेर्नुहोस् अर्जुन भुजेल भुसाल अब पनातीमा पनि ल्याउनु भयो, हामीलाई तुरुन्तै थाहा भयो होइन।
ल एकदमै खुसी लाग्यो। भुसाल भुसाल
अब हाम्रै जेठो पर्छ उहाँसँग।
हुँदैछ त, हुँदैछ हुँदैछ त, हुन्छ
ल धेरै होइन हुँदैछ होइन, त्यहीँकै हो। अब यस्तै गरेर चाहिँ निस्केनन् उहाँ। अब यहाँ त अब बिजारी बन्ने, अब अहिले त हामीले बाटा भेट्दा नचिन्ने भएछ।
जाउँ ल, खुसी लाग्यो, धन्यवाद है बुवा। ल
बिजारी दाईको जन्म मिति महिना केही
याद छ? उहाँ जन्मेको साल केही याद छ?
अब त्यो त अब
पुसको छ, पुसको पुसको हो।
हो,
33 साल भन्ने कुरो चाहिँ
पुसको छ,
32-33 साल भन्ने कुरा छ।
पुसको
अर्जुन अर्जुन भन्छ जेठो कि
यस्तो भयो,
यो जेठो मेरो कान्छो, ऊ अघिल्लो पुसको, मेरो छोरी पछिल्लो पुसको।
कुन सालको हो त? कुन साल?
साल त के थाहा मलाई।
33 को अरे, 33। होइन मलाई कृष्ण काकाले फोन गरेको थिएँ, उहाँभन्दा एक वर्ष जेठो अरे।
हो
उहाँ
हामी 34 सालको हो।
34 सालको अरे, उहाँ चाहिँ 33 सालको हो, तर महिना कुन हो थाहा भएन।
पुस हो, पुस हो,
यही आधारमा चाहिँ
पक्का पुस हो,
पुस हो, पक्का पुस हो।
यो पुसको मेरो छोरी फेरि आउने पुसको, त्यहाँबाट फेरि अर्को छ हाम्रो नाति अर्जुन भन्ने छ यहाँ, ऊ पनि पुसकै हो। यिनीहरू 3 लाइनको छ। हेर्नुहोस्
पुसको हो। यो मलाई यसरी भयो भने यो दिमागमा मलाई सबै याद छ।
कसरी भाग्यो होला भन्नु त, यो हिँडेको भन्नु त।
केमा कुरा गर्नु?
अलिकति सुनाइदिनु न मेरी आमालाई भन्नु त।
यसै गरी भयो भने मलाई थाहा छ यो।
भन्नु न।
लाने मान्छे पनि
थाहा छ, ऊ यहाँको भोटे हो, ल बिरबल भोटे हो। ल कुकुरले आयो सिँगारचेबाट कुकुर अनि लुतो आएर कहाँ लान्छ लैजा मरा, तेरो कुकुर कहाँ लान्छ भन्यो। मेरो कुकुरको छाउरा कुखुरा चल्ला, ऊ कुखुरा चल्ला थुप्रै खायो। अनिखेर कहाँ लान्छ लैजा, कहाँ लान्छ लैजा मरा, कहाँ लान्छ लैजा मरा भन्यो बाउले। अनिखेर यो सुइत भएको हो त्यो बिरबल भोटेसँग यो भएको गएकै भएको ल त्यहाँदेखि
लगेर यहाँबाट लगेर मलाई उहाँ गलैँचा कारखानामा राखिदिएँ। त्यहाँबाट कति उनले कमिसन पाउँथ्यो, पैसा लिएर ऊ आयो। त्यहाँबाट म त्यो कारखानामा बस्दा बस्दा निस्केपछि अब म कता कता त्यतै हराइदिएँ।
काम गरेँ त्यहाँबाट कमिसन उसले लियो।
मलाई उहाँ लगेर छोडिदियो, ऊ फर्केर आयो।
यस्तो पत्रकारजी, अब हिजो पुर्खामा पनि नपाएको जाँड खाएपछि दिमाग चाहिँ यसो त्यो जाँडमै गएर चाहिँ बच्चा नै मिलेर खाएर नि भाग्यो हो नि त यो चितवन होइन। अब म सामान्य भने अब त हजुर यी अब यत्रो मान्छे छेउमा छ, नत्र भने यस्तो बच्चा जतिले फालेर हिँड्न सक्छ त?
अब समयले अब छोडिदिनुहोस्, अब यस्तै हो,
यस्तै होइन, यस्तै भयो आइपुग्यो। हाम्रो एउटा जन्ती जिउँदोको जन्ती चाहिँ यसले गर्छ गर्दैन। अब मरेपछि त एक पछि त लाग्ने जन्ती त आयो नि छिमेकी। ल एउटा कुरो हो कि होइन हजुर, एउटा विचारमै आयो।
मलाई आयो
एउटा धन्यवाद हो।
बिहेमा जन्ती त अब कसरी जाने?
होइन कसरी जाने होइन, बाउ गएर भन्दाखेरि छोराले छाता ओढाएको थियो अरे भन्ने त उखान पनि बसेको थियो होइन त।
कि बिहा गर्नु पर्यो हजुरले?
त्यही ठिकको जस्तो यसलाई यो पऱ्यो नि त।
कति राम्रो।
अब आयो अहिलेदेखि ऊ त अब अहिलेदेखि त सबै चिज त बन्ने गयो नि। अब भाइ अब ऊ दिपक यहीँ छ, अब बाबुको नागरिकता भए उसलाई अर्को बन्ने
अर्को भाइ छ नि यसको त, दुईटा भाइ
ल ल खुसी लाग्यो, निस्क्यौँ दाइ।
आछ।
ल बुवा आउनु, बिस्तारै आउनु जाउँ। ल एकदमै घरै आइयो। ल आइ त खुसी छ, आनन्द आह। ल एकदमै धन्यवाद प्यारा भाइ बहिनीको जुन एउटा ठुलो आशा थियो आफ्नो मान्छे भेट्ने, घर भेट्ने, आज आफ्नै थलो, आफ्नो हजुरबा आफ्ना जिजुबाबुहरूको थलो
यही जन्मियो मर यो
हजुर
चाहिँ उहाँ आफ्नो बुवा जन्मेकै ठाउँमा उनीहरू आउन पाए, एकदमै खुसी।
यहीँ जन्म्यो, यहीँ जन्म्यो, यहीँ जन्म्यो, यहीँ जन्म्यो।
ल
यही थलोमा जन्मिया हो नि।
ल thank you.